एक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ पौष महिनाको 14 गते बिहिबार विक्रम सम्वत 2079 सालका लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2022 डिसेम्बर महिनाको 29 तारिक पौष शुक्ल सप्तमी तिथि पर्दैछ। नेपाल सम्वत 1143 पोहेला थ्व सप्तमी, पूर्व भाद्रपदा नक्षत्र, गर करण, व्यतिपात योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पर्न आउँछ, राशि मीन नै रहन्छ। बिहान पख जन्मेका शिशुको राशि कुम्भ र दिउँसो पख जन्मेका व्यक्तिको राशि मीन रहन्छ। बोलाउने नाम, चिनाको नाम एउटै रहोस् भनेर हामी एउटा अभियानमा रहेका छौँ। तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। यो चाहिँ कुरा हामी निःशुल्क रूपमा तपाईँलाई बताउने प्रयास गर्नेछौँ। भाइबरमा, वाट्सएपमा तपाईँले सोध्न सक्नुहुन्छ। जन्म समय, जन्मस्थान लेखेर पठाउन सक्नुहुन्छ। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बृहस्पति दशा रहने भएका कारणले गर्दा पढ्ने, पढाउने, अध्ययन गर्ने, अध्यापन गर्ने किसिमका रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भनेर न्वारानको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराउनु राम्रो हुन्छ, श्रेयस्कर हुन्छ। र हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङका भेला गरेर पूजा लगाउन सक्नुहुन्छ। अनि सँगसँगै औँठी, पत्थर, बुटी, लकेट पनि तपाईँले लगाउन सक्नुहुन्छ एक वयस्क व्यक्तिले। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्न सक्छ। सोचे भन्दा कमै फाइदा मिल्नेछ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ भने श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्ने देखिन्छ। दिउँसो पख पनि ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने समय छ। भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आयार्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्छन्। आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ भने प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भाग्योन्नतिको समय रहेको छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि पर्न सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोरी साबित भइएला। महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस होला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। सामान्य कामबाट राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ।
तुला राशि,
तुला राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। कामबाट फुर्सदिलो समय भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धन लाभ हुनेछ।
धनु राशि,
धनु राशिका लागि स्वास्थ्य कमजोर रहनाले जोश जाँगरमा कमी आउनेछ। पठन पाठनमा समय दिन नसकिएला। न्यून उपलब्धिका लागि धेरै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुने दिन्छ, यो कुरा पनि विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइलमा एसएमएस पठाउन सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। हामी आफै तपाईलाई टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्तताको व्यवस्थापन गर्नका लागि तपाईले हामीलाई एसएमएस मात्रै गर्नुहोला। सुरुमा हामी टेलिफोन नउठाउन पनि सक्छौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। हामी तपाईलाई रिप्लाई गर्नेछौँ, मेसेज गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नुपर्ला। नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आश मारेको काम भन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका छ।
मीन राशि।
मीन राशिका लागि आफन्तबाट टाढिनु पर्ने समय रहेको छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। सन्तान वा सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिने समय छ। अब हामी सुरुवात गर्छौं पौष महिनाको 14 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:22 देखि दिउँसो 11:58सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त र अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। र राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:24 देखि दिउँसो 2:42 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ राहुकालका लागि भने शुभ समयका लागि तपाईले केही गरिरहनु पर्दैन। हामीले नेपालभरिका लागि विचार गरेर जोड घटाउ गरिवरी रहेका छौँ। विदेशमा रहने साथीहरूले योग्य ज्योतिषी गुरुको सल्लाह लिएर मात्रै नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम सुरुवात गर्नुहोला वा त्यो ठाउँको सूर्योदय सूर्यास्त विचार गरेर मात्रै यी समयहरू पत्ता लाग्छन्। काम विशेषको साइत हुन्छ, तपाईका लागि त्यो काम फाप्छ कि फाप्दैन त्यो अर्को कुराकानी हुन्छ। आजको दिन तपाईका लागि कतिको राम्रो छ त्यो अर्को किसिमको कुराकानी हुन्छ। विदेशमा रहने साथीहरूले त्यहाँको जन्मोत्सव, त्यहाँको सूर्योदय सूर्यास्त हेरेर मात्रै गर्नुपर्ने हुन्छ। धेरैवटा कुरा विचार गर्नुपर्ने हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै दही यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र यदि दुर्घटनाको सम्भावना रहेको छ भने छिटो दिमागले निर्णय गरेर त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ, यो कुरा बताइन्छ। भने विशेष काममा यात्रामा जाँदै हुनुहुन्छ भने केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि राम्रो रहन्छ। तपाईँले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, पूजा गर्ने कुनै बोट बिरुवाहरू रहेका छन् भने पानी लगाउनु, साना केटाकेटी, गरिब दुखी, अग्रज व्यक्तित्वहरूलाई सेवा गर्नु अनि यात्रामा जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएका राम्रा काम बनुन्, सफल बनुन्, कल्याण गर्न सक्नुहोस्, सबैको कल्याण गर्न सक्नुहोस्। सायद जुरेका राम्रा कामहरूमा आजका लागि विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउन सुरु गर्ने, योजना बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृको काम गर्नलाई आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। नवग्रहको उपचारका लागि हामी धेरैवटा काम गर्छौँ। धेरैवटा मध्येमा एउटा हवन रहेको छ, एउटा मनसाउने पन्साउने पनि रहेको छ। यदि तपाईलाई कुनै पनि ग्रहले खराब अवस्थिति बनाइरहेको छ भने त्यसका लागि गर्ने विशेष कुरा हवन गर्ने, स्वाहा स्वाहा गर्ने, त्यस्तो नकारात्मक चिज जाओस्, डढेर जाओस् भन्ने एउटा कुरा हो। अर्को कुराकानी रहन्छ तिनै ग्रहलाई खाना दिने भन्ने अर्थमा पनि हवन गरेको पाउँछौँ। तर मनसाउने कुरा, पन्साउने कुरा, पर सार्ने कुरा जाओस्, कुनै पनि ग्रहको नकारात्मक दुष्प्रभाव जाओस् भन्नका लागि फाल्ने, चौबाटोमा फाल्ने, नराम्रो चिज फाल्ने हो, राम्रो चिज फाल्ने होइन। यस अर्थमा फाल्ने पनि गर्नुहोला। र अर्को कुराकानी रहन्छ नवग्रहको गुण फालेर हुँदैन, गुण चाहिँ हुर्काउने, बढाउने, उमार्ने भनेर रोप्ने, विभिन्न रङका बिरुवाहरू रोप्ने र तपाईँ रोपेका बिरुवाहरू हुर्के बढे भने ग्रहले राम्रो कुराकानी गरो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।